36 लाखमा एस्टिमेट बनाउने नेपाल सरकारको एस्टिमेट बनाउनेहरू तिनी पागल हुन् कि ठिक हुन्? नभएपछि त तिनीहरूलाई पनि क्वेसन जान्छ नि, गाउँपालिकामा जान्छ। 36 लाखमा एस्टिमेट दियो भनेपछि एस्टिमेट भन्दा
यो स्कुलमा भएको एउटा यो लापरवाहीको बारेमा तपाईँलाई के थाहा छ?
एकदम लापरवाही हो। 36 लाखमा हुनुपर्ने ठाउँमा 48 लाखमा कसरी हुन्छ, हो कि होइन? त्यसपछि पनि 36 लाखभित्र बिल्यु गरेर ठेका भयो भने चाहिँ 30 लाखमा गर्छु भन्ने मान्छे पनि म हो। हो कि होइन?
30 लाखमा भवन बनाइदिन्छु भन्नुभएको थियो तपाईँले, के भयो त त्यति बेला?
बनाइदिन्छु भने हो त दिएन। त्यहाँ बच्छ खाउँला भनेर सोचेँ, अहिले बचेन, कहाँबाट तिर्ने के गर्ने?
त्यसपछि यदि सम्बन्धित निकायले गरेन भने युवाको तर्फबाट विद्यालयमा हामी तालाबन्दी लगायत जे पनि गर्न सक्छौँ, किनभने एउटा स्कुल हो, स्कुल निर्माण हुनुपर्दछ। स्कुलको भवन आधीमै छोड्या छ, स्कुलको भवन पनि निर्माण भएको छैन। 36 लाख कम्प्लिट हुने भवन 48 पुगेको छ, अझै काम गर्न बाँकी नै छ। यो कुरामा यदि सम्बन्धित निकायको ध्यानाकर्षण हुँदैन भने हामी विद्यालयमा तालाबन्दी लगायत के के हुन्छ नारा जुलुस सबै पनि गर्न तयार छौँ। यो ठाउँका स्थानीय युवा बासिन्दाहरू सबै।
अनि मेरो यहाँ पसल छ, पसलबाट लिएर यिनीहरूले सामान खाएको, सामान लेबरलाई पनि दियो, लेबरहरू यहीँ बसे, मिस्त्रीहरू यहीँ बसे, यहीँ बसेर यिनीहरूले सबै सामान, खाने सामान, पकाउने सामान, यिनीहरूले घर चाहिने सामान लगेर 1,21,000 रुपियाँ मेरो सामान गरेर मेरो जम्मै 4,83,615 रुपियाँ बाँकी छ। यिनीहरू दिन लाग्छ छैन अहिलेसम्म।
कति पैसा लिन बाँकी छ यो भवनबाट तपाईँको?
मेरो करिब टोटल गरेर 3 लाखसम्म बाँकी छ।
3 लाख।
हजुर।
बैतडी सुर्नया गाउँपालिका 2 को नेपाल राष्ट्रिय मावि ग्वानीमा सङ्घीय सशर्त अनुदानबाट मल्टिस्टोरी स्कुल भवन बनाउने हिसाबले 36 लाख बजेट आएको थियो। गत आर्थिक मसान्तभित्रै सम्पन्न गरिसक्नुपर्ने भवन अहिले अलपत्र अवस्थामा छ। विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापक राजेन्द्र विष्ट र डम्बर विष्टको जिम्मा दिएको थियो। गाउँपालिकाबाट पैसा भुक्तानी गरिसकेको, कामदारको पैसा अहिले पनि नदिएको र भवन अझै बनाउन बाँकी रहेको स्थानीयहरूको आरोप छ।
नमस्कार, मेरो नाम चाहिँ धनबहादुर विष्ट, म यहीँको स्थानीय युवा। भवनमा चाहिँ आर्थिक भनौँ न हिनामिना नै भन्न सकियो या भ्रष्टाचार गरेकै भन्नु पर्छ होला जहाँसम्म लाग्छ, या मेटेरियल त्यसमा खर्च भएको छ भने त्यो उचित किसिमको के हो भन्ने कुराहरू डाटा छर्लङ्ग नदेखाइदिँदा र भनौँ न यसमा जुन कामदारहरू थिए उनीहरूले बेला बेलामा आन्दोलन गरेर उनीहरूको केही रकम चाहिँ दिइयो, तर जुन एउटा व्यवसायको रकम थियो त्यो रकम चाहिँ अझै 12-13 लाख रुपियाँ चाहिँ दिन नै बाँकी छ। अनि त्यसमध्ये पनि फेरि अझै काम हेर्दाखेरि चाहिँ धेरै कामहरू 8-10 लाखको काम नै अझै बाँकी छ। यत्रो रकम 36 लाखमा कम्प्लिट हुनुपर्ने काम चाहिँ यत्रोमा कसरी गयो भन्ने कुरामा चाहिँ पछिल्लो समयमा चाहिँ अब यहाँको समितिहरू अर्थात् मान्छेहरूसँग भेटघाट गर्ने कुरामा चाहिँ एउटा युवाको तर्फबाट त्यो भूमिका चाहिँ मैले निर्वाह गरेको छु। तर वास्तवमा चाहिँ के लाग्छ भने अब त्यो भनौँ न एउटा पुरानै जस्तो समस्या के भित्रभित्रकै जुन समितिमा भएको मान्छेहरू छ, विद्यालय व्यवस्थापन समितिले बनाउनु पर्ने खास गरेर भवन रहेछ, त्यसमा भएको हाम्रो डम्बरबहादुर विष्टजी उहाँ चाहिँ त्यो समितिको सदस्य हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो भवन निर्माणको लागि दिइएको हो भन्ने कुरा चाहिँ छ होइन, तर बाहिर चाहिँ खुलेको कुरा अर्थात् प्रश्न कसैले दिएकै होइन भन्ने उहाँसँग कुरा गर्दाखेरि समितिको कुरा हो, समितिले बेहोरोस् भन्ने कुरा उहाँ गर्नुहुन्छ आफ्नो तर्फबाट। तर विद्यालय व्यवस्थापन समितिको कुरा गर्दाखेरिमा चाहिँ एउटाले अर्कोको भनौँ न टाउकोमा हाल्ने, एउटाले अर्कोको टाउकोमा हालेर कसरी छल्ने भन्ने कुराहरू चाहिँ पछिल्लो समयमा चाहिँ मैले प्रत्यक्ष देखेको र उनीहरूसँग कोर्डिनेसन गर्दा छलफल गर्दा त्यो कुरा देखेको छु। अब विद्यालयमा हुने घाटा भनेको चाहिँ I think उनीहरूले कोर्डिनेसन राम्रोसँग गर्न सकेन, एकअर्का बिच जुन कोर्डिनेसन हुनुपर्थ्यो, विद्यालय भवन कसरी निर्माण गर्ने के गर्ने त्यो कुराहरू पनि कोर्डिनेसन नभएको जस्तो पनि पाइन्छ। र त्यसमा अब उनीहरूले मेटेरियलै लाग्यो, यत्रो लगानी भयो भनिरहेछन् होइन अहिले। तर अब 36 लाखमा कम्प्लिट हुने भवन 48 पुग्दा समेत किन तिनीहरूले चाहिँ बाहिर ल्याएन त? वास्तवमा यो कुरा चाहिँ स्थानीय निकाय अर्थात् सम्बन्धित व्यक्तिहरूले चाहिँ छलफल गर्नुपर्थ्यो, अर्थात् त्यो कुरा के हो भन्ने कुरा गर्नुपर्थ्यो, त्यो पनि देखिँदैन। पछिल्लो समयमा जब भनौँ व्यापारीहरूले चाहिँ मुद्दा आफ्नो पैसा नपाइसकेपछि मुद्दा दर्ता गराइसके पनि 20-25 दिन भइसक्यो, अहिलेसम्म उनीहरूको पैसालाई कसरी दिने अर्थात् के गर्ने भनेर न समिति हेर्छ न त कुनै प्रशासन निकाय भनौँ अर्थात् त्यस्तो संस्था हुन्छ तिनीहरूबाट पनि कुनै सुनाइ भएको देखिन। म प्रत्यक्ष छु, म यहीँ उपस्थित छु, न कसैले कन्ट्याक्ट गरेको छ होइन, न कसैले सम्बन्धित निकायबाट त्यस्तो केही छलफल गरेको छ, खालि प्रक्रियामा छ। के हो प्रक्रिया भने वास्तवमा यदि त्यस्तो प्रक्रिया, त्यस्तो कानुन र त्यस्तो सिस्टम छ भने जलाइदिए हुन्छ कि। म चाहिँ किन भन्छु भने यदि पैसा दिने व्यापारीहरूले उहाँको हेर्नु ड्राइभरको एकजनाले यहाँ गाडी खडा गरेर 20-25 दिनदेखि त्यही कुराहरूमा धाइरहेछ, यहाँबाट प्रशासनसम्म जाने उसको लगानी कहाँबाट दिने उसले पैसा, अर्थात् त्यो कुरामा चाहिँ सम्बन्धित निकायले त ध्यान दिँदै दिएन। पछि चाहिँ अझ यहाँको स्थानीय व्यक्तिहरू अर्थात् त्यो समितिको व्यक्तिहरूले के भन्दैछ थाहा छ, मैले प्रत्यक्ष यहाँको अध्यक्षजीसँग भर्खरै कुरा गरेको थिएँ, लीला विष्ट हाम्रो उपाध्यक्षजी, उहाँसँग कुरा गर्दाखेरि तपाईँहरूले मुद्दा हाल्नुभयो, हाम्रो खाता क्लोज गर्नुभयो, त्यही भएर हामीले न काम अगाडि बढाउन पायौँ न केही, त्यही भएर अब तपाईँहरू मुद्दैबाट पैसा लिनुहोस्। उहाँ जिम्मेवार पदमा रहेको व्यक्तिले त्यस्तो कुरा गर्न कतिको सुहाउँछ त्यो कुरा पनि अब भनौँ न, त्यो कुरा पनि छ। लगायत अब त्यहाँको समितिभित्र भएको त्यत्रो मान्छेहरूले वायात कुरा गरेर भनौँ न एकले अर्कालाई छल्ने कुरा गरेर हुन्छ। अब यहाँको प्रसरले गर्दाखेरि उसले भनेन, अब यहाँको जुन जिम्मेवार व्यक्ति भनेर चिनेको अर्थात् उहाँ डम्बर विष्ट हुनुहुन्थ्यो, उहाँलाई कुरा गर्दाखेरि मैले होइन समिति थ्रुद्वारा बनेको काम हो, यस्तो यस्तो कुराले गर्दाखेरि नै त्यसपछि यदि सम्बन्धित निकायले गरेन भने युवाको तर्फबाट विद्यालयमा हामी तालाबन्दी लगायत जे पनि गर्न सक्छौँ। किनभने एउटा स्कुल हो, स्कुल निर्माण हुनुपर्दछ, स्कुलको भवन आदिमै छोड्या छ, स्कुलको भवन पनि निर्माण भएको छैन, 36 लाख कम्प्लिट हुने भवन 48 पुगेको छ, अझै काम गर्न बाँकी नै छ। यो कुरामा यदि सम्बन्धित निकायको ध्यानाकर्षण हुँदैन भने हामी विद्यालयमा तालाबन्दी लगायत के के हुन्छ नारा जुलुस सबै पनि गर्न तयार छौँ। यो ठाउँका स्थानीय युवा बासिन्दाहरू सबै। धन्यवाद।
मेरो नाम विक्रम विष्ट, सुर्नया गाउँपालिका वडा नम्बर 2 ग्वानी।
यो स्कुलमा भएको एउटा यो लापरवाहीको बारेमा तपाईँलाई के थाहा छ?
एकदम लापरवाही हो। 36 लाखमा हुनुपर्ने ठाउँमा 48 लाखमा कसरी हुन्छ, हो कि होइन? त्यसपछि पनि 36 लाखभित्र बिल्यु गरेर ठेका भयो भनेपछि 30 लाखमा गर्छु भन्ने मान्छे पनि म हो, हो कि होइन?
30 लाखमा भवन बनाइदिन्छु भन्नुभएको थियो तपाईँले, के भयो त त्यति बेला?
बनाइदिन्छु भने हो त, दिएन। त्यहाँ बच्छ खाउँला भनेर सोचेँ, अहिले बचेन, कहाँबाट तिर्ने के गर्ने, त्यही होइन र?
भनेपछि 30 लाखमा तपाईँले चाहिँ इस्टिमेट अनुसार नै बनाइदिन्छु भन्नुभएको थियो,
एकदम एकदम बनाउँछु भने हो नि। जसले पनि बनाउँथ्यो ठेकेदारहरूले, मैले मात्र होइन, एकजना अरू पनि आएको थियो गोर्खेलीबाट।
किन दिएन? तपाईँलाई किन दिइएन त्यो?
खै
अब यहीँको एउटा स्थानीय भएको नाताले अनि चाहिँ यो भवन अहिले उहाँहरूले 30 लाख लाग्नु ठाउँमा 48 लाख लाग्यो भन्ने कुरा भइरहेछ, तपाईँहरूलाई लाग्छ त? तपाईँ निर्माण व्यवसायी भएको हिसाबले पनि
एकदम हुँदैन, लाग्दै लाग्दैन। 36 लाखमा एस्टिमेट बनाउने नेपाल सरकारको एस्टिमेट बनाउनेहरू तिनी पागल हुन् कि ठिक हुन्? नभएपछि त तिनीहरूलाई पनि क्वेसन जान्छ नि, गाउँपालिकामा जान्छ। 36 लाखमा एस्टिमेट दियो भनेपछि एस्टिमेटभन्दा फाल्तु कसरी हुन्छ?
अब यो के हुन्छ त? तपाईँहरूले चाहिँ एउटा युवा पनि हो एउटा,
केही हुँदैन। अब जिम्मेवारी दिइसकेको छ भने तिनीहरूले तिर्नुपर्छ, नभएपछि व्यवस्थापनले तिरेर हुन्छ कि कसरी हुन्छ? यिनीहरूको पैसा नगद पाउने ठाउँमा अहिलेसम्म असार महान त गाडी हेर्नुहोस् त्यहीँ खडा गरेको छ अहिलेसम्म, 10-10 15-15 दिन भइसक्यो। यसभन्दा अगाडि पनि एक हप्ता रोकिसकेको हो गाडी। त्यसको होइन, त्यस्तो यिनीहरूले आनाकानी गर्यो भनेपछि उसको हर्जना पनि लिनु पर्छ के गाडी शाहहरूले। पैसा यिनीहरूले तिर्नुपर्छ, शाहहरूले पैसा पाउनुपर्छ, यो छ। हामी बैतडी होइन, बैतडी गयो भनेपछि हामी सबै जान्छौँ, त्यो पनि ठुलो कुरो छैन। जहाँ जानु पऱ्यो भने हामी दुईजना व्यापारी होइन कि जो जोको पैसा लिनुपर्ने छ लिने मान्छेको पक्षमा बोल्छौँ।
मेरो नाम गणेश बहादुर विष्ट हो। म सुर्नया गाउँपालिका वार्ड नम्बर 2 बस्छु, यहाँ खुद्रा पसल।
अनि यहाँ तपाईँले चाहिँ यो भवन बनाउँदाखेरि, स्कुलको भवन बनाउँदाखेरि तपाईँले गरेको यहाँ लगानी अथवा तपाईँले दिएको सामग्रीहरू हो कि के हो तपाईँको?
हजुर, मैले त्यो इँटा ढुवानी गरिदिएँ, अनि त्यो सरिया ढुवानी गरिदिएँ, अनि त्यो पलाइहरू किन्नुपर्ने थियो, पलाइहरूमा तिनीहरूलाई त्यो ल्यान्टरहरू किन्न लाग्यो, पैसा पुगेन भने त्यसमा पैसा थपिदिएँ।
हजुर,
अनि फर्स्ट मैले त्यो उद्घाटन गरेको बेलामा तिनीहरू सिमेन्ट थिएन, त्यो 28,000को सिमेन्ट किनिदिएँ। सबै त्यो सिमेन्ट सरिया किनेर मेरो 3,63,000 3,62,615 रुपियाँ छ। अनि मेरो यहाँ पसल छ, पसलबाट लिएर यिनीहरूले सामान खाएको, सामान लेबरलाई पनि दियो, लेबरहरू यहीँ बसे, मिस्त्रीहरू यहीँ बसे, यहीँ बसेर यिनीहरूले सबै सामान, खाने सामान, पकाउने सामान, यिनीहरूले घर चाहिने सामान लगेर 1,21,000 रुपियाँ मेरो सामान गरेर मेरो जम्मै 4,83,615 रुपियाँ बाँकी छ। यिनीहरू दिन लाग्छ छैन अहिलेसम्म। असार महिना बिल भएपछि दिन्छौँ भन्यो, पहिले भन्यो कि ल ठिकै छ, हाम्रो असारमा सिद्धिनु पर्ने छ, जसरी पनि ल्याइदियो ल्याइदियो भन्यो होइन। ल्याइदिए हामीले जहाँ तहाँ गरेर पनि नगद पैसा हालेर पनि त्यो फेरि हामीले त्यो मैले पैसा पनि त्यो नाफा लिनको लागि गरेँ होइन, त्यो जुन बिल त्यहाँबाट आएछ त्यही बिल यहाँ दिएको छ। मेरो आफ्नो दोकानको भाडा म 300 रुपियाँमा बोक्छु, स्कुलको भाडा मैले 280 रुपियाँले बोकिदिएँ।
त्यो एउटा विद्यालय भवन भएको हिसाबले पनि तपाईँले सहुलियत गर्न खोज्नुभयो।
हो, विद्यालय भवन भएको नाताले म यो ठाउँको बासिन्दा, यो अभिभावक भएको नाताले मैले 280 रुपियाँमा भाडा बोकिदिएँ। अब यिनीहरू पैसा दिन लाग्छ छैन, उताबाट आइसकेको छ पैसा।
अब यो भवन त 36 लाखमा सबै बन्नुपर्ने, पेन्टिङ हुनुपर्ने, ढोका झ्याल हुनुपर्ने, अनि सबै फाइनल भएर स्कुललाई बुझाउनु पर्ने भन्ने चाहिँ हामीले चाहिँ प्राविधिकलाई बुझ्दाखेरि चाहिँ त्यो भनेको छ।
त्यो त हो नि त, सबै ठाउँमा बनाएको छैन, एउटा ठाउँमा मात्रै होइन नि त भवन त।
तर यहाँ चाहिँ के भयो भने
यस्ता भवन त प्रत्येक गाउँपालिकामा प्रत्येक वडामा हामीले देखेका छौँ, प्रत्येक ठाउँमा छन् यस्ता भवनहरू। फाटिगाडामा पनि भवन दुईवटा बनाएका छन्, अनि त्यो मुस्यामा पनि स्कुल यही योभन्दा पहिला यो सँगसँगको भवन बनाएको छ, त्यहाँ 2 लाख रुपियाँ बचाएको छ, त्यो अर्को भवन मर्मत गरिरहेको छन् अहिले। हाम्रो यो ठाउँमा मात्रै किन त्यसरी पैसा लाग्यो, कसरी लाग्यो? तिनीहरूले खायो होला, तिनीहरूले के काम गराउनु नजाने होला, त्यसको लागि हामीले के जिम्मेवार हुने? त्यसको जिम्मेवार त हामीले हुने होइन नि त, हो कि होइन? इस्टिमेट आधारको भवन चाहियो हो, इस्टिमेट आधार अहिलेसम्म काम गरिरहेको छ, अझ पनि काम गर्नुपर्छ यिनीहरूले।
यो त असाढ मसान्तमा फाइनल हुनुपर्ने भवन हो नि त यो।
असार महान्तमा फरफारक हुने हो, अहिलेसम्म पनि फरफारक भएको छैन यिनीहरूले, हाम्रो पैसा पनि तिरेको छैन अहिलेसम्म। ठेकदारको ठेक्कामा दिइदिन्छौँ, 32 लाख रुपियाँ उहाँहरू गरिराख्नु भएको छ, 30 लाख रुपियाँमा गर्ने मान्छे साबुत छ अहिले, 30 लाख रुपियाँमा गर्छु, बाँकी पैसा स्कुल खातामा हालिदिन्छु भन्दाखेरि यिनीहरूले मानेन।
यिनीहरूले त्यो स्कुलको खातामा पनि पैसा राख्नुपर्छ उसो गरेपछि त, किनभने अरूले काम गरेपछि त भोलि अर्को मान्छेले गरिदिए भए ठेकदारलाई दिइदिए भएपछि त तिनीहरूले हाम्रो स्कुललाई जोगिँदा थिएन अलिकति पैसा
तपाईँ त अब यो स्कुलमा तपाईँहरूको बालबच्चा पनि होला, तपाईँ यहाँको अभिभावक पनि हो,
पर्छ नि। हाम्रो बालबच्चा स्कुलको अभिभावक हौँ हामी।
शिक्षा क्षेत्रमा यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ एउटा गाउँलेको नाताले पनि?
अब के गर्ने, हाम्रो भनेको कुरा कसैले सुन्दैन। हामीले त्यो प्रशासनमा पनि निवेदन गरे केही पनि सुनवाई भएन। गाउँपालिका पनि तिनीहरू आफै छन्, तिनीहरू केही गर्दैन, हाम्रो भने मान्दैन। अब हामीले के गर्ने, हामीले कुन ठाउँ, हामीले त हाम्रो पैसा पाउनुपर्छ, हाम्रो ठाउँको स्कुल बन्नुपर्छ। मेरो भनाइ त्यही हो।
शेरबाचन।
तपाईँले यो भवन बनाउँदाखेरि के सामग्री अथवा तपाईँको ढुवानी हो कि सिमेन्टहरू दिनुभयो कि के हो?
मेरो जति पनि हो सर, यो रोडी बल्ब गिट्टी होइन, त्यो बिजुली भन्ने ठाउँबाट खानेबाट ढुवाको चाहिने ढुवानी हो सर। जति पनि ढुवानी सेवा मेरो ट्र्याक्टरबाट।
अनि ढुवानी सेवा तपाईँको कति पैसा लिन बाँकी छ यो भवनबाट तपाईँको?
हजुर, मेरो करिब टोटल गरेर 3 लाखसम्म बाँकी छ।
3 लाख।
हजुर,
अनि 3 लाख दिएन अनि असाढ मसान्तभित्र यो फरफारक हुनुपर्ने हो।
यही त भने सर, असाढ मसान्तभित्र चाहिने सबै कार्यहरू जति पनि असुली हुन्छ हाम्रो असाढ मसान्तभित्र हुन्छ।
हजुर।
तर हामी हेर्दै हेर्दै गयौँ, आफ्नो स्कुल, आफ्नो नजिकको स्कुल, ल ठिक देलान देलान भन्यो। फेरि बिचमा असाढ मसान्तबाट अस्ति चाहिने यिनीहरूले 15 लाख रुपियाँ लिएछन् पालिकाबाट। 15 लाख रुपियाँ लिएपछि यिनीहरूले के भन्यो, 15 लाख जम्मै हामीले लेबरलाई बुझाउँछ, अहिलेसम्म नदिएर लेबरको। हामीले के भनेको थियौँ, हामी 3-4 जना साथीहरू छौँ, म जस्तै पीडितहरू अरू पनि छन्। तराईको जति पनि इँटा अनि सिमेन्ट सरिया जति पनि सामानहरू यस भवनमा लाग्ने यी दुईटै ट्रकवालाहरूले यहाँ ढुवानी गरेको अवस्था थियो। त हामीले के भनेको थियौँ, ल लेबरहरूलाई आधा गर आधा हामीलाई गर, अलि पछि तपाईँ 1-2 महिनापछि हाम्रो पनि कारोबार चल्छ र यिनीहरूको पनि कारोबार नरोकिने गरी गोरो मनाउँ सबै भन्दाखेरि अध्यक्षजी र यो चाहिँ नि परजीले हामी तिमीहरूले सामान दिया भने हामीलाई थाहा छैन, थाहा छैन भन्नुभयो सिधै। यो हाम्रो पैसा बुझाउनै पर्ला, बुझाइन भने हामीले अब 3-4 जना साथीहरू छौँ, हामीले उस्तै गऱ्यो भने हामी स्कुलमा ताला लाउने सिस्टम पनि हुन्छ। हाम्रो पैसा नहुन्जेलसम्म स्कुल खुल्दैन।
अब यो
मेरो नाम नरबहादुर विष्ट।
तपाईँको पनि पैसा लिन बाँकी छ?
हजुर, मैले यहाँ काठ चिरेको थिएँ।
के बापतको? काठ छिर्नु भएको थियो? कति पैसा लिन बाँकी छ?
19,300 बाँकी छ हाम्रो।
अहिलेसम्म किन पाउनु भएन त?
खै सर, हामीसित त दक्ष कामदार होइन, दक्ष कामदारको हामीले पैसा दिए भने, तर हामीले भन्यौँ कि दक्ष कामदार रहेछैन भने पछि गरौँला त फेरि भन्यो।
तपाईँहरूलाई काम गराएर अहिले आउँदाखेरि दक्ष होइन भन्ने कुरा गरियो। काम गराउँदाखेरि
76वटा लकडी चिरे हामीले यता काठ यहीँ छ।
अनि 76 चाहिँ काठ बनाउँदाखेरि चाहिँ दक्ष हुने, अहिले आएर दक्ष नहुने भन्ने हुन्छ त?
नहुने त्यस्तै भयो सर। राति चाहिने कामदारको यो काठको पैसा पनि दिने भन्ने भयो। भोलिपल्ट यी दक्ष कामदार होइन, यिनीहरू पछि गर्ने, अहिले दक्ष कामदारको मात्रै दिने भन्ने भन्यो। हामीलाई आलटाल गर्यो,
त्यो त एउटा काम गरेको मान्छेमाथि अन्याय भयो नि त्यो भने त।
अन्याय भयो सर।
अब काम गरेको पाउनु पर्ने तपाईँसँग अरू पनि होला नि त।
हजुर, हामी 3-4 जना छौँ सर। 19,300 बाँकी छ हाम्रो कामदार।
4जनाको 19,300 बाँकी छ भनौँ।
हजुर, गौराको बेला थियो होइन, हाम्रो पनि साना बालबच्चाहरू थिए, हामी पनि खर्च दिन्थ्यौँ बालबच्चाहरूलाई। हामी त्यसो बिचले कहीँ कहीँबाट कर्जा खर्जा निकालेर फेरि काम चलायौँ सर।
ए मेरो नाम नरेन्द्र विष्ट सर।
पैसा लिएर पनि अनि तपाईँहरूको चाहिँ भुक्तानी नगर्नुको कारण के रहेछ?
खै सर, अब यहाँको परलाई थाहा होला अनि काम गराउने डम्बरबहादुर विष्टलाई थाहा होला सर। किन नदिया हो, के कति कारणले नदिया हो होइन, हामीलाई बताउनु भएन, उहाँले दिनु भएन अहिलेसम्म।
पैसा चाहिँ लिएर पनि दिइया छैन।
अब किन के कति कारणले रोक्यो सोद्धाखेरि बोल्दै बोल्दैन, कोही भन्दै भन्दैन, हामीलाई थाहा छैन भन्छ।
पैसा त तपाईँहरूको सबै लागेर कति जति तिर्न बाँकी छ यो स्कुलको भवन बनाएपछि?
समथिङ 13-14 लाख जति होला सर
13-14 लाख जति बाँकी छ।
बाँकी छ।
अब
ढुवानी गरेको र अनि माल मेटेरियलको बाँकी नै छ सर। अब अहिलेसम्म दिएको छैन, के गर्ने हो कसो गर्ने, कहाँबाट ल्याउने के थाहै भएन।
हो त्यो तिर्न पनि बाँकी छ, फिनिसिङ गर्न पनि बाँकी।
बाँकी छ, काम गर्न पनि बाँकी छ, तर काम पनि हुनु पर्यो। अब यहाँको जिम्मेदार व्यक्ति भने दुईजनालाई दिएको छ, डम्बर विष्ट र प्रहलाई। जिम्मा त उनीहरूको हो नि, उनीहरूले काम रोकिदिनु पर्ने, यो बढी भइरहेछ यो कम भइरहेछ भने उनीहरूले गर्नुपर्ने नि, तर जानकारी भएन।
गम्भीर लाभट।
अनि तपाईँको पनि पैसा लिन बाँकी छ?
हजुर हजुर, मेरो पनि छ हजुर।
कति पैसा बाँकी छ?
38,210।
के बाफतको हो त्यो?
झ्याल ढोका चौकट मिलाए बाबत। अब म मजदुरी गरेर खाने मान्छे सर, अहिलेसम्म अब के गर्ने त? 38,000 भनेको त मेरो त 2-3 महिनाको साग टान्ने एक ठुली परिवारको पाल्ने एउटा ऊ भयो सर। अब
तपाईँले अहिले पछिल्लो समय भन्नुभयो कि हाम्रो पैसा आएन, 2-3 महिना भयो असाढ मसान्त पनि गएको, तपाईँहरूले पैसा ल्याइसक्नुभयो,
भन्ने सर दिनु भनिरहेको छ। त्यो डम्बर भाइसित त म दिनको एकचोटि भनिरहेको छु, फोन गरेर पनि भन्छु। अब उहाँहरूले पख्नुहोस् त, मिटिङै बस्छ, मिटिङ बसेपछि यहीँ पैसा फुट्छन् भन्ने भन्छन्। अब यहाँ फुट्ने हुन् कि कहाँ फुट्ने हुन् त्यो मलाई थाहा छैन सर।
आफ्नो काम गरे बापतको पारिश्रमिक पाउनु पर्यो।
जेलाई पारिश्रमिक पाउनु पऱ्यो सर मलाई।
म जयराम लोहार। हामीहरूमै कमजोर रह्यो सबभन्दा पहिले, त्यसपछि जो काम गर्ने अगुवा उनीहरूको पनि कमजोर रहेको लाग्छ मलाई। अब हाम्रै भाइ हौँ, हामी एउटै घरका मान्छे, तर यो नयाँ त के हो कि हो, यो पुराना यसैलाई ठिक पुर्याएर यो अलिकति जस्तो काम गर्ने मान्छेको काम गर्नु बाँकी छ, काठको मान्छेको काम गर्नु छ, तर पैसा कता गयो भन्ने कुरामा छानबिनका लागि एउटा समिति बन्नुपर्छ भन्ने एउटा माग पनि हो मेरो। किनभने यहाँका प्रशासक व्यक्ति जो भित्रका छन् अनि बाहिरबाट कसलाई राखेर यो सही हिसाब किताब कहाँ छ कसरी छ भन्ने कुरामा चाहिँ यो अलि छानबिन समिति बन्नुपर्छ।
सर नमस्कार, मेरो नाम धीरबहादुर विष्ट।
36 लाखमा बन्नुपर्ने भवन 48 लाख कसरी पुग्यो?
यो व्यवस्थापन समितिभित्र भए पनि अब त्यति गहिरो तरिकाले त मैले पनि बुझ्न सकेको छैन सर। यो विवाद सुरुवात हुने भनेको सुरुमा अलिकति हेडसरको नै कमजोरी भन्न चाहन्छु म, किनकि उहाँले अभिभावक यो व्यवस्थापन समितिको मतलब नगरिकन अनि यो अभिभावकहरूको मतलब नगरिकन यो फिल्डमा बिचमा काट्नुभयो उहाँले। त्यहाँ काटेपछि एकलौटी हिसाबले उहाँले ठेका दिइसक्नु भएको थियो र मसिन ल्याएर यहाँ कति 50को आसपासमा चाहिँ लगानी लगाइसक्नु भएको थियो र अभिभावकहरू 40-45 अनि 40-50 50,000 51,000 सर स्पष्ट रूपमा अहिलेसम्म मैले थाहा पाएअनुसार तैपनि स्पष्ट छैन अझै, किनकि त्योभित्र त्यो खातापाता स्पष्टमा मैले पनि बुझ्न सकेको छैन।
50,000 हजार
र त्यसपछि त्यो काटिएको ठाउँमा यो बिच फिल्ड भयो भने भवन साइडमा हुनुपर्छ भन्ने अभिभावकहरूको मिटिङ बस्यो, अभिभावक भेला नै भयो। त्यो भेला भएपछि यो सार्ने निर्णय गरियो। सारिएपछि त्यो हामीले यो समितिको मिटिङ बस्यो। हामी यो समितिको मिटिङ बसिसकेपछि अध्यक्षज्यूले डम्बरबहादुर विष्ट र यस विद्यालयका प्रधानाध्यापक राजेन्द्र विष्ट हेड सर अनि लाई जिम्मा दिनुभयो। अब त्यो जिम्मा दिइएको निर्णय छ सर। अब त्यसलाई ठेका भन्ने अथवा के भन्ने, त्यो जिम्मा दिने विशेष जिम्मेवारी दिने भन्ने हिसाबले निर्णय लेखिएको छ, दुईजनाको जिम्मेवारी दिएको छ।
दुईजनाको जिम्मेवारी दियो,
त्यसपछि अनि अभिभावकज्यूहरूले रात दिन अनि बिहान बेलुका रात साँझ गरेर पनि यहाँ काम गरेको मैले देखेको छु। र मैले पनि यसमा हेर्न आउँदा मैले बिचमा कहिलेकाहीँ हेर्न आउँदा मलाई अलिकति नहेरिदिए हुन्थ्यो भन्ने हिसाबको अनि ती कामदारहरूको पनि थियो अथवा ती दुई जिम्मेवार व्यक्तिहरूको पनि थियो अनि कामदारहरूको पनि त्यो थियो।
त्यो नहेरिदिए हुन्थ्यो भन्ने उहाँहरूको किन रहेछ तपाईँले चाहिँ बुझ्नु भएको?
मैले केही सल्लाह दिन ती दुईजना अनि जिम्मेवार व्यक्तिहरू जो थिए सर, हेडसर र डम्बरजी, ती दुईजनामा आन्तरिक सम्झौता अलिकति कम मिलेको मैले देखेको छु। ती सम्झौता दुई जिम्मेवारी लिएपछि सम्झौताको कमीले गर्दा अनि ती दुईजनामा नै सम्झौता नभएको हुनाले यो अवस्था आएको हो। तर यो अवस्था नल्याइदिनुहोस् अनि बिचमा यो घाटा यथार्थमा पुगिसक्यौँ, जे भए पनि भइसकेको छ। र त्यसपछि पनि यो दुईजना अनि मिलेर अनि अध्यक्षजीसित बस्नुहोस् एकपल्ट, यो कृपया यो नगरिदिनुहोस् भनेर मैले दुइटैलाई पनि मैले व्यक्तिगत रूपमा भेटेकै हुँ। अनि उहाँले पनि त्यति मतलब राख्नु भएन। अहिले यो अवस्थामा यो एउटा पवित्र संस्थामा भन्नु अनि यत्रो खेलवाड अनि विद्यालय हाम्रो गाउँठाउँमा यो नगर्नु सक्नुपर्ने अवस्था अब कसरी आयो, यसमा पनि के भन्नु सर, भन्न नसकिने अवस्था छ।
मेरो नाम डम्बरबहादुर विष्ट। म यस मल्टिप्लक स्टोरी भवनको विशेष जिम्मेवार भन्ने निर्णय गरेको जिम्मा दिएको व्यक्ति।
अब तपाईँलाई विशेष जिम्मा त दिइयो, अनि भवन त न भवन बनाउन सक्नुभयो न काम गराएको पैसा दिन सक्नुभयो, भवन पनि अल्पत्र अनि काम गरेको पैसा पनि अल्पत्र पऱ्यो त के किन गर्नुभयो यस्तो?
हजुर, यो कुरा चाहिँ यो जिम्मेवारी दिइयो, जिम्मेवारी दिँदाखेरि अब सामान ल्याउने, एस्टिमेट अनुसार काम गर्ने भन्ने कुराकानी भयो र सामानको लागि यहाँबाट पैसा त्यहाँ धनगढी पठाइयो, धनगढीबाट सामान मगाइयो, सामान आयो र ढुवानी गर्ने साथीहरू गणेश बहादुर विष्ट, नरेन्द्र बहादुर विष्ट यिनीहरूले ढुवानी गरे। त ढुवानी गर्दा गर्दै अब यहाँ इँटा, सिमेन्ट, सरिया यिनीहरूले ढुवानी गरेका हुन् र एस्टिमेट अनुसार काम गर्दा यता
एस्टिमेट अनुसार काम गर्यो भनेपछि 48 लाख कसरी पुग्यो त?
यो त म यो लकडाउनको कारणले 7,000 क्विन्टलको 7,000 त्यो एस्टिमेटमा रहेछ। अहिले चाहिँ हामीले 12,500 रुपियाँ यहाँबाट सरिया खरिद गर्न बाध्य भयौँ। त्यस्तै इँटा, त्यस्तै सिमेन्ट, किन अब यो लकडाउनको कारणले
त्यो त तपाईँसँगै लकडाउनमै काम गरेका अन्य स्कुलहरू, अन्य भवनहरू बनाउँदाखेरि त त्यही 36 लाखमा बन्ने, अनि तपाईँको मात्रै छुट्टै ठाउँबाट आएको त नहोला।
अब त्यो त स्पष्ट देखिन्छ सर, तर हामीले स्पष्ट
तपाईँको यो बढी लागेको पैसा कसले तिर्ने?
तपाईँ बनाउनुहोस् जसरी भए पनि, तर 36 लाखको एस्टिमेट हो, तर 15,37,725 रुपियाँ चाहिँ यो समुदायले बेहोर्नुपर्छ। यो तयार हुने भवन भनेको 51 लाखमा हो भनेर उहाँले ओभरसेर शेरसिंह विष्टले मलाई भन्नुभएको।
एउटा समुदाय स्तरले आफ्नो लगानी पनि देखाउने हो, श्रमदान पनि गर्ने हो, तर दिनुपर्ने पैसा चाहिँ 36 लाखभित्रै दिनुपर्ने भने हो। तपाईँलाई 51 लाख पुगाएपछि हामी दिन्छौँ त भने होइन नि त त्यो त।
सम्झौतामा कुन तरिकाको सम्झौता भएको हो, मैले पनि माग्दाखेरि पटक पटक माग्दाखेरि यहाँका हाम्रा हेड सर, जिम्मेवार हेड सरले पनि दिनु भएन। त्यो पालिका गएर ओभरसेरसित भन्दाखेरि उहाँले नै आएर यो मसला तपाईँ यसरी हाल्नुहोस्, जाल यसरी बिछाउनुहोस्, सरिया यति हाल्नुहोस् भनेर उहाँ स्वयं आएर, तर एस्टिमेट चाहिँ हामीसित थिएन।
अब यो भवन चाहिँ अन्तिममा जुन बनाउनु पर्ने छ नि, प्लास्टर गर्नुपर्ने, झ्याल ढोका गर्नुपर्ने, अनि यो सबै फिनिसिङ गर्नुपर्ने, रङ रोगन गर्नुपर्ने, यो त तपाईँहरूको एस्टिमेटमा होला नि, थाहा छ कि छैन त्यो कुरा?
हजुर,
जुन फिनिसिङ गर्नुपर्ने, रङ रोगन गर्नुपर्ने, प्लास्टर गर्नुपर्ने भन्ने त एस्टिमेटमा छ, अनि त्यो थाहा छ कि छैन तपाईँहरूलाई यो फिनिसिङ गर्नुपर्छ भन्ने?
के किन छैन, थाहा छ, थाहा भयो, पैसा पुगेन। अब पैसा जति आएको थियो पैसा कामदारको दियो, अनि कामदारको बाँड्दाखेरि पनि यहाँ साहुहरू यहाँ बसेका थिए राति 2-2 बजीसम्म यहाँ बसेका थिए। मेरो भनाइ के थियो भने के हदसम्म साहुहरूको आधा आधी चाहिँ साहुहरूको गरौँ, आधा आधी चाहिँ कामदारहरूको गरौँ भन्दाखेरि अब एकाएक आफ्नो मनोमानित ढङ्गले उहाँले बाँडेर जानुभयो। मलाई आर्थिकको कामको मात्रै मलाई जिम्मा थियो, तर आर्थिकको नभएको कारणले चाहिँ यो अवस्था आएको।
अब कसरी बन्छ त यो भवन? त फिनिसिङ गर्नुपर्छ भन्ने थाहा छ तपाईँलाई, अनि फिनिसिङ हुनको लागि पैसा कहाँबाट आउँछ?
त्यो अब फिनिसिङको लागि अब पैसाको व्यवस्था गर्छ, अब पालिकाले गर्छ कि अब कसले गर्छ? अब गर्छ।
पालिकाले त दिँदैन भनेर मलाई मैसँग भनिसकेको छ।
मलाई अघि फोन गरेको थियो म कार्यकारी सरले, जसरी पनि तपाईँ सिद्ध्याउनुहोस्, त्यसको जिम्मा म लिन्छु, म पालिकाबाट पैसा हाल्छु भनेर 2 घन्टा पहिले मसित फोन गरेको थियो।
त्यसो भएपछि कार्यकारी सरसँग पनि तपाईँको मिलोमतो छ भन्ने कुरा यहाँनिर झल्किन्छ। मसँग एउटा कुरा भन्ने मेरै कल रेकर्डमा, अनि तपाईँसँग अर्को कुरा भन्ने भनेपछि त
होइन त्यो अब अघि मसित आज फर्स्ट उहाँले आज फोन गर्नुभएको हो, त्यो रेकर्ड मसित छ। उहाँले फोन गरेको रेकर्ड मसित छ। त्यो मिलोमतो कसित होला नहोला त्यो आफ्नो ठाउँमा छ। यो सरस्वती मन्दिरमा मिलोमतोसितको सरोकारै छैन।
सरस्वती मन्दिर के भन्नुहुन्छ सर? यहाँ 36 लाख सकिसक्यो, दिनुपर्ने 13 लाख बाँकी छ, भवन यहाँ झ्याल छैन, ढोका छैन, प्लास्टर छैन, के छैन, देखिने भवन यहाँ हामीले चाहिँ देखिरहेको छौँ। तपाईँले सरस्वती मन्दिरको कुरा गरेर हुन्छ। कम्तीमा हामीले भन्नु खोजेको के हो भने नेपाल सरकारले नर्म्स अनुसार तपाईँलाई इस्टिमेट दिएको भवन त 36 लाखमा बन्नुपर्ने भन्नु खोजेको हो क्या हामीले। 48 लाख कसरी भयो, यो बाँकी कसरी रह्यो, अब तिर्नुपर्ने कहाँबाट तिर्नुहुन्छ तपाईँहरूले?
तिर्नुपर्ने त अब त्यहाँ अब बस्छन् पालिका, अनि सबै बस्छन् अनि बनाउँछन्, किन बनाउँदैन?
अब तिर्नुपर्ने पैसा अब उहाँहरूले के बुझ्नु पर्यो भने तिर्नुपर्ने र यो बनाउनु पर्ने बाँकी पैसा चाहिँ अब तपाईँहरू दुईजना जिम्मेवारी जुन व्यवस्थापन समितिले दियो, जुन अभिभावक भेलाले दियो, तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुपर्छ यसमा।
अभिभावक भेलाले दिए होइन सर, यो जिम्मा दिएको चाहिँ यो व्यवस्थापनले मात्रै हो। 9 जनाको टिम बस्यो, 9 जनाको टिमले बसेपछि अब पहिले मेरो भनाइ के थियो भने पुरानो जसले उता त्यहाँ काट्या छ, भवन काट्या छ, उहाँलाई नै दिइदिनुहोस् भन्ने हाम्रो पहिलेको धारणा थियो। व्यवस्थापनको बैठक बस्यो, ल डम्बर विष्ट र राजेन्द्र विष्टलाई दिने भन्ने त्यो निर्णय लेखेर मेरो मुखमा ल्याएँ। मैले अब इन्कार गर्न सकिनँ। अब ल ठिकै छ, अब जिम्मा दिइहालेपछि गर्छु भनेर काम गरे।
अब यो तपाईँहरूको चाहिँ यो समाजले एउटा चाहिँ यो होइन, तपाईँहरूको पनि यहाँ चाहिँ विद्यार्थी होला अनि पढ्ने होला अनि सबै होला, एउटा शिक्षा जस्तो मन्दिरमा अनि चाहिँ यस्तो लापरवाही काम गर्न तपाईँहरूले चाहिँ ठिक हो कि होइन? तपाईँ आफै भनिदिनुहोस्, मैले के भन्नु छैन, ठिक हो कि होइन यो कुरा?
यो लापरवाही त अब मेरो बुझाइले त होइन सर, म सिधा सिधा भन्छु, किन काम गर्दा गर्दै अब के लापरवाही भनेको चोरी, दायाँ बायाँ यो गलत यो झुटा बिलहरू, गलत लागतभन्दा बढी बिलहरू पेस गरेको भए।
दुईजनाको जिम्मेवारी थियो होइन, अनि दुईजनाको जिम्मेवारीमध्ये राजेन्द्र विष्टको भनाइ के छ तपाईँले बुझ्दाखेरि, अनि यसमा कसरी जाने भन्नुहुन्छ उहाँ? हामीले उहाँलाई पनि सम्पर्क गर्नु खोजेका थियौँ, यहाँ बोलाउन खोजेका थियौँ, उहाँ आउनु भएन होइन। तपाईँलाई नै मैले खबर गर्नको पनि भनेको थिएँ होइन, उहाँ खबर गर्नुभयो कि नै तपाईँले?
हजुर, फोनै लागेन, फोन लागेन, यो दोकान बन्द छ यता।
फोन लागेन। उहाँ यहीँ हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ त मैले, अघि यहीँ हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, उहाँ आउनु भएन। अनि उहाँसँग तपाईँको सल्लाह भयो कि भएन तपाईँको?
उहाँले आफ्नो हिसाबले काम गर्नुभयो। त्यसपछि पनि मैले भने अब
यसको मतलब तपाईँ र तपाईँको बिचमा पनि चाहिँ यो कोर्डिनेसन भएन, सल्लाह भएन भन्ने बुझियो।
एकदम सल्लाह भएन
यो सल्लाह नहुनुको कारण के हो? तपाईँहरूको आन्तरिक द्वन्द्व हो कि अथवा यसैको विषयमा हो कि के हो?
यसैको विषयमा, किनभने अब उहाँले चाहिँ उहाँ ठाउँमा उद्घाटन गरेको थियो सबभन्दा पहिले भवन, तर अब यहाँ गाउँले लगभग 40 जना सबै आएर ल अब यो ठाउँमा चाहिँ यहाँ सुइटेबल छ, भोलि ठाउँको पनि ठाउँ सदुपयोग हुन्छ, अनि यहाँ ठिक छ भनेर सबै गाउँलेहरू यता आएर अभिभावकहरू यता आएर यहाँ बनाउनुपर्छ भन्ने हिसाबले उहाँको चाहिँ वहीँ बनाउने उद्देश्य थियो। तर अब सबै अभिभावकहरूले आएर यहाँ ठिक छ भनेर यहाँ आउँदाखेरि अहिले
तपाईँहरूले जम्मा पैसा कति लिनु भएको छ गाउँपालिकाबाट? जम्मा पैसा कति लिनु भएको छ तपाईँहरूले?
अब त्यो पैसा हजुर
एकचोटि 15 लाख लिनुभयो, त्योभन्दा अगाडि 14,40,000 लिनुभयो, अनि त्यो पछि चाहिँ कति लिनुभयो?
14-40 दुइटै रकम मात्रै हो, 15 29 40
29,40,000 तपाईँले ल्याइसक्नु भएको छ। तिर्नुपर्ने हाम्रो बाँकी कति छ भन्ने थाहा छ कि छैन तपाईँहरूलाई?
लगभग त्यो अहिलेसम्मको तिर्नुपर्ने 1600 भन्दा हुन्थ्यो, 48 पुगेको छ।
16 लाख बाँकी छ तपाईँहरूको।